हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ शल्य र शल्यका भाइहरूलाई युधिष्ठिरजीले मार्नु। धृष्टद्युम्नजी और दुर्योधनजीको युद्धै भयो तो घरी। घायल खुबती परस्परै हुन गए सरका प्रारले गरी। धृष्टद्युम्नजी और दुर्योधनजीको युद्धै भयो तो घरी। घायल खुबती परस्परै हुन गए सरका प्रारले गरी। भाइहरू गई दुर्योधनजीका फेरि उसै बीचमा। धृष्टद्युम्नजीलाई घेरी सबले युद्धै गरे खुब तहाँ। छोडी सर कृतवर्मा औ कृपाजीले मूर्छित शिखण्डी गरी। पाञ्चाल सैन्यहरू समेत बहुतै मारिदिए त्यो घरी। सामुन्नेमा सहदेव सबखत गान्धार राजा गई। वर्षाई सरयुद्ध खुब गरिदिए अत्यन्त क्रोधित भई। भीमसेन सातकी धर्मराज प्रवृत्तिका जो जो थिए वीरहरू। फेरि ती सबका नगिचौ सबका जो जो थिए फौजहरू। राजा शल्यजीले चलाई सरदे तो युद्धका स्थलभरि। कोही बाँकी नराखी सबकन तहाँ घायल गरे तो घरी। हाहाकार परेर पाण्डु सुतका भाग्थे सबै फौज तहाँ। रोक्थे पाण्डवले टिकेन तर कुनै तो युद्धका स्थलमा। हलचल त्यसरी तको युधिष्ठिरजीले देख्दा भएथे जसै। डाकी भाइहरू सबैकन तहाँ आज्ञा गरे यो तसै। भाइ हो सुन आज दिनभरि पनि बाँचै शल्यै यहाँ। मार्ने छन् सब सैन्य हामीहरूका एक एक गरी रणमा। सोही कारणले यी वीर कनया मार्नु तुरुन्तै परी। मद्दत सब तिमीहरूका सँगमा माग्छु म लौ यो घरी। सामुन्ने अर्जुन भीम पछाडितिरमा माद्री कुमारै भई। धृष्टद्युम्न र वीर सातकी दुवै मेरा बगलमा रही। रक्षा गर्नु मलाई खुब जतनले मद्दत सबैको लिई। मार्ने छु अब शल्यलाई म यहाँ सामुन्ने मुहुडा दिई। आज्ञा त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै। आज्ञा मन्जुर तो गरे खुस भई सारा ती वीरले तसै। मद्दत त्यसरी तको लिएर सबका हातमा धनुष बाण धरी। सामुन्ने शल्यजीका युधिष्ठिर गए मार्ने इरादा गरी। सज्जित त्यसरी त भई युधिष्ठिर तहाँ देखे बढेका जसै। कौरवका तिरका पनि सकल वीर त्यहीतर्फ दौडे तसै।
कौरवका तिरका पनि सकल वीर त्यहीतर्फ दौडे तसै। भारी युद्ध भयो दुवै तर्फका सब वीरहरूको तहाँ। लागे गिर्न फौज धमाधम सबै त्यो युद्धका स्थलमा। त्यही बीचमा अधिराज युधिष्ठिरजीले बेशक्ति छाडी लिए। मूर्छा पारी दुर्योधनै कनता रथमा गिराई लिए। मारे सारथी फेर दुर्योधनजीको भीमले उसै बीचमा। घोडा त्यस रथको लिएर रथ तो दौडे बहुदूर तहाँ। हाहाकार गरी सबै कुरुफौज त्यहीतर्फ बेग्लै गए। एक्लै शल्य रहेर पाण्डुसुतको सब सैन्य रोक्ता भए। सोही अवसरमा युधिष्ठिरजीले वर्षा सरैको गरी घाउ पारिदिए ती मद्रपतिका सारा शरीरैभरि। राजा शल्यजीले रिसाई बहुतै एक सर चलाइलिए। हातको धर्म कुमारको धनु तहाँ काटी खसाइदिए। उत्तम 100 सर चलाइकन फेर ती शल्यजीले तहाँ घाउ पारिदिए ती पाण्डवहरू सबका शरीरैमा। अर्को एक धनुली युधिष्ठिरजी।
जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।
अर्को एक धनुली युधिष्ठिरजीले वर्षा सरैको गरी घाउ पारिदिए ती मद्रपतिका सारा शरीरैभरि। फेरि क्रुद्ध भई ती मद्रपतिले चार बाण चलाइलिए। चार घोडा रथका युधिष्ठिरजीका मारी गिराइदिए। भीमले क्रोधित भई ती शल्यजी उपर वर्षा सरैको गरी घोडा सारथी मारी फेर धनु समेत काटिदिए तो घरी। हातमा ढाल तरबार लिएर रिसले फेर मद्र राजा तहाँ दौडे मार्छु भनी युधिष्ठिरजीका सामुन्ने उसै बीचमा। भीमले ढाल तरबार ती मद्रपतिको काटिदिए तो घरी। ती शल्य बढे युधिष्ठिर तर पक्रिलिने सुर गरी। आफ्नो शक्ति अमोघ युधिष्ठिरजीले छोडी तुरुन्तै तहाँ मारे शल्यजीलाई फोरी उनको छाती उसै बीचमा।
आफ्नो फौजहरूको नाश देख्दा एक्लै गई दुर्योधन लड्नु।
भाइ ती मद्रपतिका तै फेरि आए राजा युधिष्ठिर उपर 100 सर चलाए। काटी सबै ती सरलाई युधिष्ठिरैले तिनको पनि शिर गिराइदिए सरैले। आए बढेर कृतवर्मजी लड्नलाई रोके ती वीरकन सात्यकी वीर जाई। वर्षा अधिक गरी ता कृतवर्मले सर घाउ ती सातकीजीलाई गरे शरीरभर। धीर सर रिसाइकन सातकीले चलाए घोडा र सारथी सजौनको गिराए। तुहालदेखि कृपा तै तुरुन्त आई रथमा धरिली गए कृतवर्मलाई। सन्मुख दुर्योधन भई उही बीचमा रोके ती पाण्डु सुतका सब सैन्य ताहाँ। शल्यजीका जति थिए सब सैन्यलाई मद्दत दिए कृपा र फेर कृतवर्म आई।
लागे ती सैन्यहरू सब जब लड्न तहाँ, फेर मचियो समर तोरण भूमिमा। राजा युधिष्ठिरजीले सरधेर चलाई, घायल गरे कृपारथी कृतवर्मलाई। सारा ती सैन्यहरू शल्यजीका लडेका, आफ्ना अनेक फौज नाश गरी बढेका। देखेर अर्जुन ता बहुतै रिसाए, वर्षाउँदै सरौतैतिर रथ बढाए। लागेर अर्जुनजीका सरधेर शरीरमा, लागे ती फौजहरू धमाधम गिर्न रणमा। तु हालदेखि शकुनी उही बीचमा, भन्छन् गइकन दुर्योधनलाई तहाँ। के हेर्नुहुन्छ सब फौज सके बिताई, चाँडो सहायता दिनुहोस् हजुर जाई। त्यो बात सुनि शकुनीको कुरुराज तहाँ, बढ्दा भए उही तर्फ रणभूमिमा। मद्दत दिने ती कुरुले नपुगी रणैमा, मारे ती फौज सकल अर्जुनले क्षणैमा। त्यो फौजको मरणदेखि बहुत डराई, लाग्दा भए कुरु फौज सब भाग्नलाई। फर्काउँथे गई दुर्योधन फौज भरमा, फिर्दै फिरेन डरले तर कुनै समरमा। रोक्दा नरोकी जसै सब फौज भागे, एक्लै दुर्योधन साहस गरी लड्न लागे। पाँचै पाण्डवलाई दश दश सरै, तिन तिन सरै फेर तहाँ। छोडे पाण्डवका रथी जति थिए सबलाई त्यही बीचमा। प्रत्येक पैदल सैन्य सबकन पनि एक एक सरै त्याग गरी। घायल पारिदिए दुर्योधनजीले क्रोधित भई तो घरी। पाँचै पाण्डवले र फेरि उनका सम्पूर्ण फौजले गई। वर्षाए सरधेर दुर्योधन उपर अत्यन्त क्रोधित भई। काटी बीचमा ती सब सरहरू आफ्ना सरैले गरी। वर्षाए हतियार दुर्योधनजीले सम्पूर्ण तो फौजभरि। त्यसरी तले कुरुराज दुर्योधन तहाँ देखे लडेका जसै। भागेका सब फौज साहस गरी ठुलो फर्केर आए तसै। पैदल पैदल फेर सवारसित सवार आफ्ना समानका महा। लागे लड्न ती पाण्डवै र कुरुका सम्पूर्ण सेना तहाँ।
कृतवर्म र सात्यकी युद्ध, धृष्टद्युम्न र शल्यको युद्ध, भीमले गजवध गरेको र सात्यकीले शल्यको शिर काट्नु, दुर्योधनले सरोवरमा लुक्नु र पाण्डवले युद्धलाई ललकार्नु, भीम र दुर्योधनको गदा युद्ध।
मले छरै राज पनि एक कौरव तरफ शल्यै भनेको थियो। मिले छौ राज पनि एक कौरव तरफ शल्यै भनेको थियो। हात्ती आफ्नो लगेर पाण्डव तरफ त्यसले हिँडाइदियो। ऐरावत सरीको चढेर गजमा त्यस शल्यले तो घरी। लाग्यो मार्न फौजती पाण्डु सुतका सबलाई दलमल गरी। हाहाकार परिगो सबै फौजभर पाण्डव तरफ खुब जसै। धृष्टद्युम्न बढे म लड्दछु भनी त्यसका अगाडि तसै। तिनले गई सरधेर विशाखु गजका छोड्दा भए शिरमा।
वीरले सन्मुख टिक्नलाई नसकी तो घुम्न लाग्यो तहाँ। अङ्कुशले झट्ट शल्यले गज तहाँ आफ्ना बसैमा गर्यो। धृष्टद्युम्न तर्फ बढाई उनका रथका अगाडि धर्यो। त्यो रथदेखि द्रुपद कुमार कुदी गए फेर तो गजैले तहाँ। सुँडले पक्रिलिएर खाली रथ तो फ्याँक्यो जमिनैमा। त्यो हालदेखि लिएर दौडिकन गई भीमसेनजीले तो घरी। त्यो हात्ती कन वध गरे सहजमा ठोकी गदाले गरी। ओर्ली त्यो गजदेखि मलेच्छपतिले वर्षा सरैको गर्यो। आफ्ना ती सरजालले गरी तहाँ सारा रणस्थल भर्यो। अर्धै चन्द्र समान सात्यकीजीले एक सर चलाइलिए। शल्यको शिर ताई कतल गरी भुइँमा गिराइदिए। आफ्नो फेरि क्षमकीर्ति भूपति पनि तिनका अगाडि महा। काटे शिर उनको ती सात्यकीजीले छोडेर एक सर तहाँ। फेरि उसै बखतमा कृतवर्म आए ताकेर सात्यकी उपर सरदेर चलाए। 10 बाण सात्यकीजीले पनि ताई छोडे तिनको तुरुन्तै सहज स्थलमा तोडे। 10 बाण सात्यकीजीले पनि तोडे। 10 बाण सात्यकीजीले पनि ताई छोडे तिनको तुरुन्तै सहजै रथलाई तोडे। देखे जसै विरथ ती कृतवर्मलाई रथमा धरी गए कुरु राजाई। फेरि बढेर शकुनी यही लड्न आए राजा युधिष्ठिरजीलाई विरथ गराए। रथमा चढी नकुलका उही बीचमा लागे युधिष्ठिर फेर पनि लड्न तहाँ। रथमा चढी नकुलका उही बीचमा लागे युधिष्ठिरजी फेरि पनि लड्न तहाँ। 700 रथीहरू दुर्योधनले पठाई घेर्दा भए झट्ट ती धर्मकुमारलाई। पाञ्चाल पाण्डव त्यही सब वीर आए 700 रथी ती सबले चटनी गराए। अश्वै सवार 10,000 लिएर आई लागे रिसाई शकुनी पनि लड्नलाई। डाकेर भाइ सहदेव कन सामुमा लागे युधिष्ठिरजी भन्न यी बात तहाँ। पाँचै कुमारहरूलाई लिएर जाऊ सबले मिलेर शकुनिकन मारिआऊ। आज्ञा युधिष्ठिरजीको जब सुन्न पाए त्यहीतर्फ रथी सहदेवजीले बढाए। पाँचै कुमार पनि साथ थिए ती वीरका वर्षा गरे ती सबले मिलिधेर तिरका। अश्वै सवारहरू 4000लाई मारिदिए सहजमै तिनीहरू जाई। मार्नन् कि सबकन भनी शकुनी डराए आफ्नो शिविरतर्फ बाँकी सवार भगाए। भाग्दैमा द्रुपद राजकुमार जाई मारे हजारहरू घोडसवारलाई। आधा सवार शकुनी जाई फेरि भन्छन् दुर्योधनजीका मुखतर्फ हेरी। राजन रथी सकल वीर लिएर जाई रोक्नु होस् सब ती पाण्डवहरूलाई। लड्छु म फौजहरू लिई अरू फौजका सँग एक बार गरौँ अब जमिकन हामीले जङ्ग।
त्यस्तो मत गरी अगाडि दुवै ती तहाँ आफ्ना सबै फौजली उही बीचमा घेरेर पाण्डुसुतका सब फौजलाई सशस्त्र चौतर्फबाट दिए चलाई। पाण्डवतर्फ पनि तहाँ जित जति फौज थिए सबले मिलेर हतियार चलाइलिए। पाण्डवतर्फ पनि तहाँ जति फौज थिए सबले मिलेर हतियार चलाइलिए। लड्दा दुवै तर्फका सब वीर जाई लोड्थे ती फौजहरू धमाधम चोट खाई। कालका परेर मुखमा अति मोह भई मन भाग्दैनथे समरदेखि त्यहाँ कुनै जन। कालका परेर मुखमा अति मोह भई मन भाग्दैनथे समरदेखि त्यहाँ कुनै जन। ख्यालै नराखी अरू बात बार बार भन्थे तहाँ जति थिए सब मार मार। जसले गएर जति वीरकन मारी लिन्थे दोबर गएर अरू त्यसकन हाँक दिन्थे। हातमा गदाली यमदण्ड समान तहाँ घुम्थे दुर्योधन र भीम सब फौजमा। पाण्डव र कौरवहरू जति हुन् रथी वीर छोड्थे तहाँ ती सबले चौतर्फ खुब तिर। एक बार रथी ती सबका सर छुट्न जाई ढाकी दियो सकल यो रणभूमिलाई। गिर्थे धमाधम फौज गज उट घोडा टेकिन्नथ्यो जमिनमा परिकाई गोडा। त्यो पाण्डवै र कुरुले समरै गरेको मान्नु भयो प्रलय काल तहाँ परेको। त्यो पाण्डवै र कुरुले समरै गरेको मान्नु भयो प्रलय काल तहाँ परेको।
दुर्योधनले भाग्नु र बाँकीका कौरवहरू र शकुनीको वध।
दुर्योधनसित गई उही बीचमा लड्दा भए द्रुपद राजकुमार तहाँ। छोडी दुर्योधनजीले सर बार बारै घाउ गरी द्रौपदजीलाई धेरै। त्यो देखि पाण्डवहरू उठी ताई आए चौतर्फबाट कुरुराजकन सर चलाए। सारा शरीर तिनको क्षतपूर्ण भइगो घोडा र सारथी मरे रथ टुट्न गइगो। टिक्नै कठिन भई तहाँ कुरुराज भागे कयौँ दूर गएर लुकी तोरणमा हेर्न लागे। भीमसेनजी पैदल घुमेर गदा बजारी मार्थे फौती कुरुको सब ध्वस्त पारी। उसमाथि अर्जुनजीले सर छोडी छोडी मार्थे फौती कुरुका शिर तोडी तोडी। छोराहरू सकल सैन्य समेत सुशर्मा फेर सत्यसेना पनि मरे लडी तो समरमा। भाइ दुर्योधनजीका नमरेर बाँकी 14 थिए ती सबलाई गएर हाँकी। भीमले गदा ती सबमाथि बजारी मारे कौरव 99 गनी परलोक सारे। भीमसेन प्रसन्न हुन गइकन धेर फेरि घुम्थे फौजभर दुर्योधनलाई हेरी। त्यही बीचमा शकुनी पुत्र अगाडि पाई मारिदिए सहजमै सहदेव जाई। छोरो मर्यो भनी बहुत शकुनी रिसाए भीमका अगाडि झट्ट लड्न भनेर आए। रोके गएर बीचमै सहदेव तहाँ युद्धै पर्यो ती दुईको उही बीचमा।
छोड्थे जति सरहरू शकुनी रिसैले, काट्थे ती सर ती सहदेव सहज सरैले। त्यो देखि शक्ति र गदा सहदेवजीलाई छोड्दा भए शकुनीले बहुतै रिसाई। माद्रीका तनयले सर छाडी साठी, तिनको गदा सहित शक्ति अगाडि काटी। घोडा र सारथीहरू पनि ताई मारे, रथदेखि तिनकन धरातलमा पछारे। क्रोधले ताती शकुनीतिर फर्की हेरी, भन्दा भए वचन यो सहदेव फेरि। जुवा जिती सघि गरी जुन जाल साँझ, हे दुष्ट चाख सकल स्वाद उसको त आज। पल्टेछ हामीहरूको शरीर रूपी पासा, लौ हेर त आफ्नो तिरको सबको तमासा। यो बात भनी शकुनीमा सर एक चलाए, काटेर सिरकन धरातलमा खसाए। जो जो थिए शकुनीका अरू ताई साथी, तिनले गरे सरप्रहार सहदेवमाथि। भीमादि पाण्डवहरू सब ताई आई, मारिदिए शकुनीका सब साथीलाई। देखेर सञ्जयजीलाई अगाडिमा दौडे म मार्छु भनी सातकी वीर तहाँ। तिनलाई व्यास रिस्याई छुटाइदिए, झट्ट आफूलाई तै गुप्त गराइलिए। द्रोणी कृपै र कृतवर्मा उसै घरिमा, भागे नदेखी कुरुराजकन फौजभरिमा। बाँकी थिए अरू जति कुरु फौजमा, मारे ती पाण्डु सुतले सबलाई तहाँ। बाँकी थिए अरू जति कुरु फौजमा, मारे ती पाण्डव सुतले जब जाई तहाँ। देखेर आफूतिरका सब फौज मरेको, आफ्नो तलास ती पाण्डवले गरेको। डरले दुर्योधनजी गुप्त भएर भागे, सामुन्ने तलाउ मिलिगो तै कुद्न लागे। खोजी गरेर गई ती कुरुराजलाई, भेटे उसै बखत सञ्जय ताई आई। देखि ती सञ्जयजीलाई रुकेर केही, भन्छन् दुर्योधन मलिन भई बात यही। हे वीर मन्त्र बलले जल थामिदिन्छु, विश्राम यो जल मुनि रही आज लिन्छु। कुन काम गर्नु मैले अब पछतो बात, गर्छु विचार मनले बहुतै म यो रात। देख्न न ती पाण्डवहरू तिमी जाई जाऊ, यो बात पिताजी कन जो छ सबै सुनाऊ। त्यो बात ती सञ्जयजीलाई भनेर ता कुद्दा भए ती कुरुराज तलाउमा। फेर द्रोणपुत्र कृपाजी कृतवर्मलाई भेटे ती सञ्जयजीले पर केही जाई। पत्ता दुर्योधनजीको दिई ताई फेरि ती हस्तिनापुर गए नगरेर देरी। राजा युधिष्ठिरजीले पनि त्यही घरिमा हेरे गएर कुरुका शिविरैभरिमा। बालक र स्त्री ती कुरुका जति ताई थिए सब हस्तिनापुर तुरुन्त पठाइदिए। फेर सञ्जय सहित बालक स्त्री ती तहाँ कयौँ बेर पछि पुगी गए दरबारमा। सामुन्ने भएर सबले धृतराष्ट्रलाई जस्तो भयो सकल हाल दिए सुनाई। त्यो हाल सबै सुनिसकी धृतराष्ट्र तहाँ लोट्दा भए अधिक ताप भई भूमिमा।
लाखौँ गएर परिवार पिटेर छाती रोए तहाँ सब विलाप गरी भाँति भाँति।
श्री महाभारत गदा पर्व। कृपादिले र युधिष्ठिरजीले दुर्योधनसित कुरा गर्ने।
दुर्योधन रहेका पस्रेर जलमा विश्राम गर्थे जहाँ। दुर्योधन रहेका पसेर जलमा विश्राम गर्थे जहाँ। द्रोणजी कृतवर्मा र कृपाजी पुग्दा भए फेर तहाँ। तीरमा तो रहका खडा हुन गई नाम आफ्नो आफ्नो ली। दुर्योधन कन भन्नलाई कुरा लाग्यो भरोसा दी। हे राजन सब हामीहरू रहँदै यो भूमि लोकैमा। डर मान्नु किन पर्छ पाण्डुसुतको अहिले हजुरले यहाँ। आज्ञा बक्सनुहोस् तिनै जना गई हामीहरू यो घरी। मार्ने छौँ किन त मर्दैन ती सबका सँगमा लडाइँ गरी। मार्ने छौँ कि त मर्दछौँ ती सबका सँगमा लडाइँ गरी। त्यो बात ती सबको जसै सुनिलिए फेरि उसै बीचमा। लागे भन्न यी बात बसेर रमा राजा दुर्योधन तहाँ। हे वीर हो सुन आज गर्दछु म लौ विश्राम यहाँ रही। पाण्डवका सँग भोलि युद्ध गरौला चारैजना सँग गई। हुन्थ्यो बात जहाँ ती चारजनाको त्यस्ता प्रकारले गरी। एउटा माझी तहाँ थियो सुनिलियो सम्पूर्ण बात तो घरी। द्रोणीहरू ती तीन पसे वनमा तो माझी खुब खुस भयो। त्यसले तो घरी पाण्डुपुत्र कन गई सम्पूर्ण तो हाल कयो। पत्ता पाइलिए दुर्योधनजीको तो माझीदेखि जसै। बक्सिस धेर दिएर युधिष्ठिरजीले तो माझीलाई तसै। आफ्ना फौजहरू लिएर गइस फेरि उसै सरमा। दुर्योधन कन भन्नलाई कुरा लागे युधिष्ठिर तहाँ। हे राजन तिमीले गराई रण यो सब बन्धुको ज्यान हर्यो। अहिले यो रहमा लुकेर किन फेर बाँच्ने इरादै धर्यो। निस्कियो रहदेखि हामीहरूका सँगमा लडाइँ गरी। स्वर्गैमा कि त जाऊ राज गर कि त सम्पूर्ण पृथ्वीभरि। धर्मै भो तिमीलाई यो अब यहाँ धेरै कुरा के गरौँ। विस्तार कयौँ तिमीलाई छैन अब लौ यसदेखि बाहेक अरू। आफूलाई म शूरवीर छु भनी गर्थ्यो घमण्डै अति। त्यस्तो वाक्य तहाँ युधिष्ठिरजीको सुन्दा भएथे जसै। बोले तो रहेका बसेर जलमा राजा दुर्योधन तसै। हे मान्यवर राजधर्म जति हो सब जान्दछु तै पनि। आए यो रहरमा फगत म अहिले विश्राम गर्ने भनी।
भोलि यो रहदेखि निस्किकन फेर गर्नेछु युद्धै यहाँ। विश्राम आज गरून् गएर सबले प्राण आफ्नो शिविर हो जहाँ। उत्तर त्यसरी तको दुर्योधनजीको सुन्दा भएथे जसै। लागे तिनकन भन्नलाई कुरा सब राजा युधिष्ठिर तसै। विश्राम हामी गरेर दाखिल भयो तिम्रो तलासै गरी। आऊ लड्न तयार भई तिमी पनि निस्केका यसै गरी। अठारै दिन यो लडाइँ हुन गो लाखौँ मरे वीरहरू। खोज्छौ के प्रलय गराउन तिमी धेर फौज मराई अरू। खोज्छौ के प्रलय गराउन तिमी धेर फौज मराई अरू। पृथ्वीमा अरू जो मनुष्यहरू छन् बाँचुन् सबै ती भनी। चाँडो पर्छ समाप्त गर्न अब यो युद्धै अवश्यै पनि। त्यस्तो वाक्य सुनि युधिष्ठिरजीको सोही रहैमा रही। लागे भन्न यी बात दुर्योधन जनता अत्यन्त दुखित भई। जुन कौरवहरूका निमित्त सबयो गर्थे म राज्य यहाँ। यसै युद्धमा मरेर ती गए सम्पूर्ण स्वर्गैमा। सोही कारण राज छोडी सबयो बस्छु तपस्वी भई। सारा राज गरी बक्स्योस् हजुरले श्री हस्तिनापुर गई। सारा राज गरी बक्स्योस् हजुरले श्री हस्तिनापुर गई। उत्तर त्यसरी तको दुर्योधनजीको श्री धर्मराजले सुनि। मौका पाएपछि दगा दिन फगत त्यो बात गरेको गुनी। सम्बोधन ती सूर्यधनैकन गरी फेरि उसै बीचमा। लागे उत्तर गर्न यसत्रले राजा युधिष्ठिर तहाँ। हे दुर्योधन आफूलाई तिमीले निर्बल विचारी अति। युद्धै गर्न डराई यस बखतमा यो बात बनाऊ जति। पहिले आफ्नो कबुल नराखी तिमीले धोका दियौ धेर भनी। त्यस्तै यो सब बात मान्नु कसरी अहिले भनेको पनि। मार्दैनौ तिमीलाई हामी जब त मौका परेका घरी। गर्नेछौ तिमी नाश हामी सबको ईर्ष्या मनैमा धरी। त्यही कारण तिमीलाई हामी अहिले छोड्छौँ नमारी कहाँ। आऊ क्षत्रिय हौ त लड्न किन यो डर मान्दछौ मनमा। आऊ क्षत्रिय हौ त लड्न किन यो डर मान्दछौ मनमा। गदा पर्व। पञ्चक तिथिमा दुर्योधन श्री भीमसेन गदा युद्ध। श्रीकृष्ण अर्जुन र हनुमान रथबाट ओर्लन साथ जल्नु र कारण सोध्नु।
श्रीकृष्णले धृतराष्ट्रलाई सम्झाउन लागेको।
त्यस्तो बात सुनि युधिष्ठिरजीको भन्छन् दुर्योधन पनि, लाखौँ वीरसँग यो लडौँ म अहिले एक्लै कसरी भनी। दुर्योधन ती कुरा भनेर रमै चुप भइरहन्थे जसै। लाग्यो फेर पनि भन्नलाई कुरा राजा युधिष्ठिर तसै। हामी पाँचै भाइ लड तिमी एक भाइका साथमा, लड्दैनौ अरू हामी शान्त अब होस् यो युद्ध यही बातमा। मार्यौ आज भने लडेर तिमीले, मार्यौ आज भने लडेर तिमीले त्यही भाइलाई पनि। तिम्रै यो सब राज हुनेछ बुझिल्यौ साँचो कुरा हो भनी। त्यो बात मानिलिनु युधिष्ठिरजीको दुर्योधनैले तहाँ। स्तम्भन त्यो जलको छुटाउन भनी लागे उसै बिचमा। स्तम्भन त्यो जलको छुटाउन भनी लागे उसै बिचमा। सुनसान भो ती कुरा ताती दुईको श्रीकृष्णजीले जसै। आज्ञा गर्नुभयो युधिष्ठिरजीका हेरेर मुखमा तसै। भीमका बाहेक हे नरेन्द्र अहिले युद्धै गदाको यहाँ। दुर्योधनसित गर्न सक्छ अरूको चारै पाण्डव महा। डाके ती कुरु राजले यदि डाके हाँके ती कुरुराजले यदि भने भीमदेखि बाहेक अरू भिक्षा मागी जन्म बिताउनु हबो सारा तपाईँहरू।
दुर्योधन र भीमको गदा युद्ध तथा भीमले दुर्योधनको जङ्घा भाँच्नु।
आज्ञा धर्म कुमारलाई हरिको हुँदै थियो तो तहाँ। आयो तो सरदेखि निस्की कुरुराती सब रहन्थे जहाँ। हातमा लोहमय गदाली ठुला भन्दा भए यो पनि। आओस् जसकन लड्न मन छ पहिले मेरो सँगैमा भनी। त्यस्तो हाँक जसै दुर्योधनजीले सबका अगाडि गरे। लड्छु गई भनी गदा लड्छु गई म भनी गदाली ठुलो भीमसेन अगाडि सरे। युद्धै गर्न तयार भए ती दुई वीर त्यस्ता प्रकारले जसै। पुग्नुभयो बलराम तीर्थ गरिदे त्यही युद्ध स्थलमा तसै। देखे ते बलरामजी कन जसै आफ्ना अगाडिमा। सारा पाण्डवहरूले र हरिले दुर्योधनैले तहाँ। केही दूर गएर ल्याई सँगमा आसन उपरमा धरे। पाल्नुभो कुन काम खातिर भनी वार्ता कुशलको गरे। सत्कार ती सबदेखि पाई बलराम राजी हुनुभई अति। लाग्नुभयो तै भन्न फेरि सब हाल आफ्नो भएको जति। हे वीर हो, हे वीर हो, कुरु पाण्डवै समरको प्रारब्ध भइगो जसै।
सबको नाश बुझी तीर्थ गर्दछु भनी घरदेखि निस्के तसै। पहुँचेथे जमुनाजीमा जब म त तीर्थहरू धेर। पहुँचेथे जमुनाजीमा जब म त तीर्थहरू धेर गरी। युद्धै दुईको फगत रहनु यो सुन्दो भए तो घरी। मेरै शिष्य दुवै हुनै दुईको सङ्ग्राम हेर्नै भनी। इच्छा भो मनमा र दाखिल भए अहिले यहाँ मै पनि। आज्ञा यति गरेर ताई बलराम फेर भन्न लाग्नु भयो। पञ्चक तीर्थ जहाँ छ गौकन तहाँ युद्धै गरी मर्छ जो। तु जन निश्चय जान्छ स्वर्गपुरीमा देहै छुटेका घरी। तस्मात् ताई गई लड्नु यी दुई वीर धर्मै विशेष मन धरी। तो आज्ञा बलरामको सकलले योग्य विराट। तो आज्ञा बलरामको सकलले योग्य विचार्दा भए। भीम दुर्योधन ताई लड्न खुस भई सोही थलामा गए। फेरि श्री बलराम कृष्णजी समेत पाण्डवहरू सब पनि सोही तीर्थमा गए ती दुईको सङ्ग्राम हेर्नै भनी। पञ्चक तीर्थमा पुगे जब सबै त्यस्ता प्रकारले गई। लागे लड्न ती भीम दुर्योधन तहाँ अत्यन्त क्रोधित भई। हातमा लोहमय गदाली ठुलो श्रीचन्द्र सूर्य सरी। लागे घुम्न दुवै ती वीरहरू तहाँ मार्ने राधा धरी। घुम्थे ती कहिले यताउति गरी कहिले पछि सर्दथे। कहिले सामु गई परस्पर गदा जोरले प्रहार गर्दथे। देखाइकन युद्ध कौशल सबै त्यस्ता प्रकारले तहाँ। कयौँ बेर युद्ध गरेर घायल भए फेरि ती परस्पर महा। सुस्ताउँ भनी कयौँ घरी ती दुई वीर फेर ताई एकछिन रहे। भीमले त्यही बीचमा दुर्योधन तर फेरेर भन्दा भए, हे दुर्योधन हामी सबकन अघि तैँले दिस खुब जति। हे दुर्योधन हामी सबकन अघि तैँले दिस दुःख जति। त्यसकारण अब हेर तँलाई म यहाँ गर्नेछु कुन दुर्गति। भीमसेनको जब गर्जना सुनिलिए त्यस्ता प्रकारको तहाँ। लागे भन्न यी बात दुर्योधन पनि फेरि उसै बीचमा। हे भीम धर्म कि सुनि डराउँछ किन लौ राजा दुर्योधन महौ। हे भीम धम्की सुनि डराउँछ किन लौ राजा दुर्योधन महौ। तेरो जो छ घमण्ड तोडिदिउँला धेरै कुरा के कहौँ। पहिले यति भनी वृकोदरजीको ताकेर कोखामा बेगले छोडिदिए गदा उही बख दुर्योधनैले तहाँ।
त्यो चोटलाई सही वृकोदरजीले आफ्ना गदा त्याग गरे। त्यसको वेग तहाँ दुर्योधनजीले आफ्नो गदामा धरे। भीमसेन और कुरुराजको दुई गदा जुद्ध परस्पर महा। वज्रै पात समानको हुन गयो शब्दै भयङ्कर तहाँ। छोडे आफ्नो गदा दुर्योधनजीले झटपट उठाइली। त्यो चोट उफ्री छले वृकोदरजीले अत्यन्त क्रोध गराइदिई। त्यो चोट उफ्री छलले वृकोदरजीले अन्तर गराइदिई। भीमसेनले पनि फेर गदा उही बखत आफ्नो उठाइलिए। ताकि ती कुरुराजका शिरमा बेगले चलाइदिए। पृथ्वीमा बसी चोट छले सहजमा दुर्योधनैले पनि। एकछिन फेरि खडा भए ती दुई वीर भेद हेर्नलाई भनी। क्रोधले आफ्नो गदा दुर्योधनजीले बेगले ता त्याग गरे। लाग्यो त्यो शिर वृकोदरजीको एकछिन ती मूर्छै परे। चैतन्य हुन गई वृकोदरजीले छोडे गदा फेर तहाँ। मूर्छा तत्क्षण भई गिरे ती कुरुराज लागेर त्यो शिरमा। मूर्छा केही पछि छुट्यो र कुरुराज सामुन्ने ती भीमका गए। आपसमा ती दुवै परस्पर घात हेर्न लाग्दा भए। मिल्थ्यो दाउ जसै घुमाई शिरमा हान्थे गदा तो घरी। पहिला चोट सही फेरि दाउ ती दुवै हेर्थे उसै रित गरी। युद्धै कौशलहरूमा ती दुई वीर एकै प्रकारका थिए। युद्धै तो गर्दै रही ती दुईले त्यो दिन बिताइदिए। युद्धै अन्त्य हुने नदेखी हरिले भीमलाई हेरी तहाँ। जोरले हात दुवै बजारी लुनुभयो। जोरले हात दुवै बजारी लिनुभयो आफ्ना दुवै जाङमा। त्यो सङ्केत हरिको जसै बुझिलिए भीमसेनजीले त्यही घरी। फ्याँके आफ्नो गदा दुर्योधनजीका जाङका निशाना गरी। आफ्नो दाउ विचार्दथे त्यस बखत राजा दुर्योधन तहाँ। बज्र्यो जाई गदा वृकोदरजीको तिनका दुवै जाङमा। बज्र्यो जब त्यो गदा गई ता साह्रै ठुलो वेग गरी। जङ्गा चूर्ण भई दुर्योधनजीको लोटे तिसियै गरी। जङ्गा चूर्ण भई दुर्योधनजीको लोटे तिसोई गरी। यस रीतले गरी हार दुर्योधनजीको देख्नु भएथ्यो जसै। लाग्नुभयो बलराम भन्न यी कुरा सबका अगाडि तसै। हे वीर हो सुन धर्म युद्ध गर्ने जो छन् यहाँ वीरहरू। हे वीर हो सुन धर्म युद्ध गर्ने जो छन् यहाँ वीरहरू। गर्छन् नमानी प्रहार ती कौन जो भीम समान मै अरू।
सबले हेर म मार्छु आज, सबले हेर म मार्छु आज सहजै यस भीमलाई पनि। सबले हेर म मार्छु आज सहजै यस भीमलाई पनि। पहिले यति भनेर फेरि बलराम हातमा हलोली तहाँ भीमको तर्फ उठेर दौडनु भयो क्रोधित भई मनमा। दौडी शीघ्र घरी दुवै चरणमा रोकेर सोही घरी दाजुलाई बुझाई भन्नै कुरा लाग्नुभयो श्री हरि। हे नाथ पाण्डवका गएर घरमा आगो लगाइदिनु, भार्या पाण्डवकी समेत लिगई जेठ सभामा लिनु। जस्तो कर्म गरे दुर्योधनजीले कुन धर्म तो सब थियो, सोही पाप प्रकट भएर अहिले यो हाल गराइदियो। सोही पाप प्रकट भएर अहिले यो हाल गराइदियो। दुर्योधन कतै मार्न जा प्राण अघि भीमले गरेका थिए। दुर्योधन कन मार्न जो प्रण अघि भीमले गरेका थिए। भाग्यले गरी आफ्नो तो प्रणय अहिले पुर्याइलिए। पुत्रै हुन फुपूका यी हामीहरूको राख्छन् भरोसा भनी। पुत्रै हुन फुपूका यी हामीहरूको राख्छन् भरोसा भनी। मार्नुहुन्न कदापि भीम कनया हामीहरूले पनि। रोकी बक्सनुभो गएर हरिले त्यस्ता प्रकारले जसै पाल्नुभो रथमा चढेर बलराम द्वारावतीमा तसै। फेरि त्यही घडीमा दुर्योधनजीका सामुन्ने वृकोदर गए। भन्दै बात अघिका दुखाइ अति मन रिस फेर्न लाग्दा भए। फेरि त्यही घडीमा दुर्योधनजीका सामुन्ने वृकोदर गए। भन्दै बात अघिका दुखाइ अति मन रिस फेर्न लाग्दा भए। जुवाले सब हामीलाई हराई जाऊ स्याल हो खुब भनी मत मताई। नाचिस घरमा जुन प्रकारले त पहिले नाच्छौ त्यस्तै हामी सारा त अहिले। दुर्योधनको दुष्ट काम खोली खोली सबका सामुन्ने त्यो कुरा बोली। शिरमा तिनको लातले हानी हानी नाचे भीमसेन हर्ष खुब मानी। भीमको त्यो चाल देखि लिए जसै ता लागे भन्न धर्मराजजी तसै ता। भाइ भीमसेन जो भयो सो त भइगो फेरि त्यस्तो हुन्छ के अन्त्य हो। जसको पाउ सबमा महिपाल धर्थे जसको आई देवता मान गर्थे। जसको पाउ सब महिपाल धर्थे जसको आई देवता मान गर्थे। सोही आफ्नो भाइलाई त अहिले लातले हान्नु योग्य हो आज कहिले। भीमको त्यो चाल त्यो प्रकारले छुटाई दुर्योधन कन सामुमा आफू जाई। आफ्ना हातले माथ तिनको सुचारी लागे भन्नै धर्मराजा सुधारी। आफ्ना हातले माथ तिनको मुसारी लागे भन्नै धर्मराजा अस्त्रभारी।
आफ्ना हातले माथ तिनको मुसारी, लागे भन्नै धर्मराजा सुजारी। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ अन्त्य गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्याय छ युधिष्ठिरजीको सहानुभूति र कृष्ण दुर्योधनको छेडछाड। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।